बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको दिन पछुतोले जीवनमा बदलाव ल्याउँदैन, त्यसकारण पश्चाताप गर्नुपर्छ भन्ने विषयलाई हामी हेर्नेछौँ। मेरो प्रिय मित्र, आज धेरैपल्ट हाम्रो जीवनमा हामीले यी कुराहरूलाई गल्ती गरेका छौँ अनि त्यसपछि गल्तीको पछुतो हामीले मनाएका पनि छौँ। तर के त्यो पछुतोले हाम्रो जीवनलाई बदलेको छ त? एकचोटि यो प्रश्नलाई तपाईँ र मैले आफूले आफूलाई विचार गर्नुपर्छ। अनि वास्तवमा धेरैपल्ट हाम्रो पछुतो केवल क्षणिक मात्रै हुन्छ, जुन चाहिँ भावनात्मक पीडा हुन्छ, जस समयमा हामीलाई आँसु झर्छ, केही समय हामीलाई अपराध बोध हुन्छ, मैले गल्ती गरेछु, मैले गर्नु नहुने कुरा गरेछु भन्ने कुरालाई हामीलाई त्यो महसुस हुन्छ, तर फेरि त्यही गल्तीमा फर्किहाल्छौँ। किन? किनभने पछुतोले आत्मिक रूपान्तरण कहिले पनि हुँदैन मेरो प्रिय मित्र। पछुतो भनेको केवल हृदयमा लागेको चोटको अनुभव मात्रै हो, तर पश्चातापले चाहिँ आत्माको निर्णय गर्छ मेरो प्रिय मित्र। पश्चातापले चाहिँ तपाईँको आत्माद्वारा एउटा यस्तो निर्णयलाई यसले काबिल गर्छ जसले भन्छ अबदेखि म पापमा कहिले पनि फर्किदिनँ। तर पछुतो भनेको चाहिँ त्यस्तो हुँदैन मेरो प्रिय मित्र। त्यसले तपाईँको अपराधलाई बोध गर्छ, त्यसले तपाईँले गरेका गल्तीहरूलाई थाहा गर्छन्, फेरि त्यही गल्तीतिर फर्किरहेको हुन्छ। आज धेरैजना विश्वासीहरूले चाहिँ पछुतोलाई नै पश्चातापको रूपमा ग्रहण गरिरहेका हुन्छन् अनि उनीहरूले भनेका हुन्छन् मैले परमेश्वरसँग पश्चाताप गरेको छु। मेरो प्रिय मित्र, पछुतो भनेको तपाईँ पापमा दोहोरिरहने पल्ट क्रम हो, तर पश्चाताप भनेको अबदेखि उसो तपाईँ पापमा कहिले पनि नफर्कने तपाईँको प्रतिबद्धता र अठोट हो भनिकन पनि बाइबलले हामीलाई सिकाउँदछ। त्यसकारण आजको दिन तपाईँको जीवनमा यदि तपाईँ आशिष चाहने हो भनेदेखि, तपाईँको जीवनमा त्यो प्रगतिको मार्गहरूलाई तपाईँले भेट्टाउने हो भनेदेखि तपाईँले पछुतो होइन, पश्चाताप सबैभन्दा महत्त्वपूर्ण कुरा छ। हो मेरो प्रिय मित्र, पश्चाताप भनेको अब म फेरि यस्तो कहिले पनि गर्ने छैन भन्ने एउटा महत्त्वपूर्ण प्रतिबद्धता हो। बाइबलले पनि हामीलाई यही भन्छ, परमेश्वरको इच्छा अनुसारको दुःखले पश्चातापलाई ल्याउँछ जसले उद्धार दिन्छ र त्यसमा कुनै पनि पछुतो हुँदैन भनेर दोस्रो कोरिन्थी 7:10 हामीले त्यो कुरालाई पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र, पछुतोले तपाईँको अनुहारमा आँसु ल्याउन सक्छ, तर पश्चातापले तपाईँको बाटोलाई, तपाईँको जीवनलाई पूर्ण रूपमा परिवर्तन गरिदिन्छ। त्यसकारण पछुतोले तपाईँलाई अपराध बोधमा बाँच्नलाई बाध्य बनाउँछ, तर पश्चातापले तपाईँलाई आशामा अघि बढ्नलाई प्रेरणा दिन्छ र तपाईँको जीवन पूर्णतया नयाँ बन्दछ। बाइबलमा तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ यहूदा इस्करियोतीले नै येशूलाई बेच्नु पछुताएको छ, तर उसले पश्चाताप कहिले पनि गर्न सकेन, त्यसै आत्महत्या गरेर गर्यो। तर पत्रुसले येशूलाई 3 पल्ट इन्कार गरे तापनि उसले पश्चाताप गरेको छ। मेरो प्रिय मित्र, येशूले उसलाई माफ गर्नुभएको छ, उसलाई नेतृत्वको जिम्मा दिनुभएको छ, उद्वारा नै परमेश्वरले मण्डलीको स्थापना गर्नुभएको छ, उसलाई नै परमेश्वरले मण्डलीको मुख्य भाग दिनुभएको छ। अनि सबै कुरा के भयो त भन्दा गल्ती त यहूदाले पनि गरेको हो, पत्रुसले पनि गरेको, तर यहूदाले चाहिँ पछुतो मात्रै गर्यो अनि उसले आफूले पापको बदली ऊ मृत्युमा पुगेको छ। तर पत्रुसले चाहिँ पछुतो होइन मेरो प्रिय मित्र, उसले चाहिँ पश्चाताप गरेको छ। किन त भन्दा पश्चातापले चाहिँ ढोका खोल्ने काम गर्छ, पछुतोले चाहिँ ढोका बन्द गर्ने काम गर्छ। आजको दिन म तपाईँलाई यही उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, आज हामी पनि धेरैपल्ट हाम्रो जीवनमा हामी पछुतो गर्छौँ र हामी हाम्रो ढोकालाई बन्द गर्छौँ। जब हामी पश्चाताप गर्छौँ, हामी परमेश्वरसँग भन्छौँ, हे प्रभु, म फेरि कहिले पनि फर्केर त्यो पापलाई गर्ने छैन, म फेरि त्यसलाई दोहोऱ्याउने छैन भन्ने कुरा एउटा प्रतिबद्धता गर्छौँ। पश्चातापको पहिलो चिन्ह भनेको आत्मिक रूपको परिवर्तन हुनु हो मेरो प्रिय मित्र। तपाईँ शरीरबाट मात्र होइन, भित्र हृदयबाट पनि तपाईँले यो कुरालाई भन्नु हो, अब म त्यो पापमा फर्किदिनँ, त्यो अपराधमा फर्किदिनँ, त्यो गल्तीमा फर्किदिनँ भन्ने तपाईँको आत्मादेखिको स्वीकारोक्ति हो। हामी पापलाई केवल त्याग्दैनौँ मेरो प्रिय मित्र, हामी त्यसप्रति घृणा पनि गर्न थाल्छौँ, हामी नयाँ बाटो रोज्छौँ, नयाँ चालचलन अपनाउँछौँ, जसलाई तपाईँले यशायाको पुस्तक 55 अध्यायको 5 पनि यसरी लेखेको छ, दुष्ट मानिसले आफ्नो बाटोलाई छोडोस् अनि उहाँतर्फ फर्कोस् भनेर लेखेको छ। यो जब पश्चाताप भनेको चाहिँ एउटा दुष्ट व्यक्तिले नै गर्ने हो, पापीले नै गर्ने हो, एकदमै नराम्रो घृणित व्यक्तिले नै गर्ने हो। तर उसले के गर्नु पर्यो? उसले आफ्नो बाटोलाई छोड्नु पर्यो र ऊ परमप्रभुतिर फर्किनु पर्यो। यो चाहिँ बाइबलको आज्ञा हो अनि उहाँले त्यसलाई दया गर्नुहुनेछ। येशूले पनि यही सिकाउनु भएको छ, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिकै आएको छ। मत्ती 4:17 तपाईँ जानुभयो भने यो कुरालाई भेट्नुहुन्छ। पश्चाताप बिना उद्धार सम्भव छैन मेरो प्रिय मित्र। केवल भावुक हुनु, दुखी हुनु, मैले गल्ती गरेछु भन्नु अनि लिडरको अगाडि गएर आफूले गरेका गल्तीहरूलाई स्वीकार गर्नु मात्रै मेरो प्रिय मित्र, त्यसले तपाईँको जीवनलाई उद्धार गर्न सक्दैन। त्यो चाहिँ पछुतो हो। पछुतो तपाईँ सबैको अगाडि गएर गर्न सक्नुहुन्छ, तर पश्चातापले चाहिँ तपाईँको जीवनलाई बदल्छ भन्ने कुरालाई हामी देख्छौँ। आत्मिक परिवर्तन तपाईको जीवनमा आउँछ, बोली वचनको परिवर्तन तपाईको जीवनमा आउँछ, व्यवहारिक परिवर्तन तपाईको जीवनमा आउँछ भने त्यो वास्तवमा पश्चाताप हो। तर यदि तपाई हिजो तपाईले गएर आफ्ना लिडरहरूसँग, आफ्ना आमाबाबुसँग, आफ्ना छोराछोरीसँग तपाईले पछुतो गर्नुभयो, तर भोलि तपाईको जीवनमा परिवर्तन आउँदैन। तपाईको व्यवहार उस्तै रहन्छ, बोली उस्तै रहन्छ अनि तपाईको जीवन पनि त्यस्तै रहन्छ। त्यसकारण प्रेरित 2:38 पत्रुसले भनेका छन्, पश्चाताप गर र येशूको नाउँमा बप्तिस्मा ल्याऊ, तब तिमीहरूका पापहरू क्षमा हुनेछन्। जब हामी साँचो पश्चाताप गर्छौँ, परमेश्वर हाम्रा पापलाई क्षमा गर्नुहुन्छ, हाम्रो जीवनलाई नयाँ सुरुवात पनि दिनुहुन्छ मेरो प्रिय मित्र। त्यसकारण पहिलो यूहन्ना 1:9 पनि परमेश्वरले भन्नुहुन्छ, हामीले आफ्ना पापहरूलाई स्वीकार गर्यौँ भनेदेखि उहाँ यति बिघ्न योग्य हुनुहुन्छ, धर्मी हुनुहुन्छ कि उहाँले हाम्रा सबै पापहरूलाई क्षमा गर्नुहुन्छ, हाम्रा अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ र हामीलाई प्रभुको महिमामा खडा गर्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, पछुतो आफैले आफैलाई फसाउने एउटा बाटो मात्रै हो, तर पश्चातापले चाहिँ एउटा मानिसलाई स्वतन्त्रता दिन्छ। पछुतो चाहिँ मेरो प्रिय मित्र एउटा बन्धन हो जसले तपाईलाई बाँधिकन राख्छ, जसले तपाईलाई शैतानको अख्तियारभित्र लान्छ। तर पश्चातापले तपाईको निम्ति भविष्यको बाटो खोल्छ। यही गल्ती नगर्ने मानिस को होला र, दुर्बल नभएको मानिस को होला र, कसले आफ्नो जीवनमा नबिराएको होला र? सबैले बिराउँछ। तर जसले पछुतो गर्छ नि मेरो प्रिय मित्र, त्यसले त्यो पापलाई अझै दोहोऱ्याइरहन्छ। तर जसले पश्चाताप गर्छ त्यो प्रभुको निम्ति योग्य बन्छ भन्ने कुरा बाइबलले भनेको छ। बाइबलमा तपाईँले त्यस्ता धेरै व्यक्तिहरूलाई भेट्नुहुन्छ। राजा दाउदले पनि पाप गरेका छन्, राजा दाउदले पनि एकदमै डरलाग्दो पापमा गरेका छन्, मोसाले पनि डरलाग्दो पापलाई गरेका छन्। तर तपाईँले हेर्नुभयो भने कि पुरानो करारको समयमा चाहिँ त्यहाँ पश्चातापको कुनै मूल्य नै देखिँदैन थियो। तर दाउदले परमेश्वरसँग यस्तो पश्चाताप गरे, उनलाई परमेश्वरले नै आफ्नो हृदयका मानिस भनिकन सम्बोधन गर्नुभएको छ। अनि त्यो पापीलाई किन परमेश्वरले हृदयको मानिस भन्नुभयो त भन्दा, किनभने दाउदको साँचो पश्चातापलाई परमेश्वरले देख्नुभएको हामी थाहा गर्दछौँ। त्यसकारण आज तपाईँले जस्तैसुकै गल्ती गरे तापनि, तपाईँले जस्तोसुकै पाप गरे तापनि, यदि तपाईँ साँचो पश्चातापमा हुनुहुन्छ भनेदेखि नि मेरो प्रिय मित्र, त्यसले तपाईँको जीवनमा परमेश्वरको कामलाई फेरि पनि फर्काएर ल्याउँछ। पश्चातापले चाहिँ तपाईको जीवनलाई परमेश्वर केन्द्रित बनाउँछ अनि पछुतोले चाहिँ तपाईको जीवनलाई संसार केन्द्रित बनाउँछ। त्यसकारण पश्चातापको फललाई तपाईले देखाउनुहोस्। लुकाको पुस्तक 3 अध्यायको 8 लेखिएको छ, पश्चाताप अनुसारको फल फलाऊ, केवल शब्दले होइन, जीवन देख्नुहुने, जीवनलाई घोषणा गर्नुहुने परमेश्वरको अगाडि तिमीले गरेका कार्यहरूलाई देख्नुपर्छ। जब पश्चाताप हुन्छ, अभिमान जलेर जान्छ र तपाईको जीवनमा नम्रता आउन थाल्छ, तपाईको आत्मा पूर्ण रूपमा परिवर्तन हुन थाल्छ। परमेश्वरले पश्चाताप गर्नेहरूलाई कहिले पनि अस्वीकार गर्नुहुन्न। भजन सङ्ग्रह 51:17 दाउदले लेख्नुभएको छ, टुटेको र पश्चातापी हृदयलाई परमेश्वरले कहिले पनि तिरस्कार गर्नुहुन्न भन्ने कुरालाई यहाँनिर दाउदले घोषणा गरेको अथवा लेखेको हामी पाउँदछौँ। मेरो प्रिय मित्र, तपाईँ र म पनि जब टुटेको हृदय लिएर परमप्रभुकोमा जान्छौँ, पश्चातापी हृदय लिएर परमप्रभुकोमा जान्छौँ भने परमेश्वरले क्षमा गर्नुहुन्छ। किनभने यो दाउदले हावामा लेखेको कुरा होइन, दाउदले आफ्नो जीवनमा प्रयोग गरेको कुरा हो, दाउदले आफ्नो जीवनमा पाएको आशिष हो। अनि यो आशिषले तपाईँको जीवनमा पनि काम गर्न सक्छ। आजको दिन तपाईँ जहाँ भए तापनि, जस्तोसुकै परिस्थितिमा भए तापनि, तपाईँले जस्तोसुकै गल्ती गरेको भए तापनि, यदि तपाईँले साँचो रूपमा पश्चाताप गर्नुहुन्छ भने तपाईँको जीवनमा बदलाव आउँछ। तर पछुतो गर्नुहुन्छ भने अहिले बिहान तपाईँ पछुतो गर्नुहुन्छ, फेरि साँझ गएर त्यही पापलाई दोहोऱ्याउनुहुन्छ। आज धेरैजना व्यक्तिहरू हामीसँग जोडिनुहुन्छ अनि आफ्नो प्रार्थनाका विषयहरूलाई गर्नुहुन्छ, म त्यो पापलाई छोड्नै सक्दिनँ, म प्रभुसँग पश्चाताप गर्छु तर म फेरि त्यो पापलाई छोड्नै सक्दिनँ। अनि म उहाँहरूलाई उत्साह दिन भन्न चाहेँ कि तपाईँले पश्चाताप गरेको होइन, तपाईँले पछुतो गरेको हो। तपाईँलाई थाहा छ तपाईँले गल्ती गर्नुभएको हो भन्ने कुरा तपाईँलाई थाहा छ, तर तपाईँले कहिले पनि पश्चाताप गर्नु भएन। किन पश्चाताप गर्ने व्यक्ति चाहिँ हृदयदेखि बोल्छ। पश्चाताप गर्ने व्यक्तिले चाहिँ पवित्र आत्मालाई आफ्नो जीवनमा आह्वान गर्छ, तर पछुतो गर्ने व्यक्तिले पवित्र आत्मालाई इन्कार गर्ने काम गर्छ अनि फेरि त्यही पापमा जान्छ। किनभने बाइबलले भन्छ, नुहाइदिएको सुँगुर फेरि हिलैमा गएर खेल्छ भन्छ। है, अनि पछुतो भनेको चाहिँ त्यही हो, नुहाइदिएको सुँगुर जस्तै हो। एकछिन हामीले नुहाइदियौँ अनि एकछिनपछि गएर फेरि त्यो हिलैमा खेल्छ, अनि त्यसले चाहिँ उसको जीवनलाई कहिले पनि परिवर्तन गर्नै सक्दैन मेरो प्रिय मित्र। त्यसकारण हामी पनि सुँगुर बनेर हामी पछुतो मात्रै गर्ने कि पश्चाताप गरेर हामी पत्रुस बन्ने, जसरी फेरि मण्डलीको एउटा लिडरको रूपमा परमेश्वरको राज्यको निम्ति एउटा शक्तिशाली योद्धाको रूपमा खडा हुने, त्यो तपाईँ र मेरो आफ्नो हातमा भएको योजना हो। त्यसकारण तपाईँ आजै येशू कहाँ फर्कनुहोस् मेरो प्रिय मित्र। पछुतो होइन, पश्चाताप गर्नुहोस्, किनभने पश्चातापले छुटकारा ल्याउँदछ। आउनुहोस्, आफ्नो पापहरूलाई स्वीकार गर्नुहोस्, पश्चाताप गर्नुहोस् र नयाँ जीवनको सुरुवात गर्नुहोस्। येशूले तपाईँलाई माया गर्नुभएको छ। उहाँले तपाईँको निम्ति आफ्नो रगतलाई बगाउनु भएको छ। उहाँले तपाईँको जीवनको मूल्य स्वरूप आफ्नो प्राणलाई अर्पण गर्नुभएको छ। अनि यो दुःख, यो कष्ट, यो समस्या, यो आपद विपद, यो गाह्रो परिस्थितिमा तपाईँलाई लाग्दैछ मलाई बचाउने कोही पनि छैन, मलाई सहायता गर्ने कोही पनि छैन, मैले धेरै प्रार्थना गरेँ, मैले धेरै उपवास बसेँ। मेरो प्रिय मित्र, तपाईँले पश्चाताप गर्नुभयो कि पछुतो गर्नुभयो? एकचोटि विचार गर्नुहोस्, किनभने पछुतो सहितको उपवास र प्रार्थनाले जीवनमा कहिले पनि परिवर्तन ल्याउँदैन, तर पश्चाताप सहितको प्रार्थना र उपवासले चाहिँ जीवनमा परिवर्तन ल्याउँछ। आज धेरै व्यक्तिहरू, धेरै विश्वासीहरू अन्यलमा पर्नु भएको छ। किन मेरो प्रार्थना सुनाइ भएन, किन मेरो उपवास सुनाइ भएन, किन मेरो यत्रो परमेश्वरसँगको करुणा कन्दन सुनाइ भएन? मैले मण्डलीलाई राखेको छु, पास्टरलाई बोलेको छु, किनभने वचनमा त 2 कि 3 जना एक मनको भएर प्रार्थना गर्दै गर्दा परमप्रभुले सुन्नुहुन्छ भनेर लेखेको छ, तर मेरो त कहिले पनि सुन्नु भएन। मेरो प्रिय मित्र, तपाईँले पछुतो गर्नुभएको हुनसक्छ, तपाईँले पश्चाताप गर्नु खाँचो छ। आजको दिनमा तपाईँलाई यो उत्साह दिन चाहन्छु, पछुतो होइन पश्चाताप गर्नुहोस्। अब कसरी थाहा पाउने मैले पछुतो गरेँ कि पश्चाताप? पछुतो भनेको पाप दोहोऱ्याइरहने क्रम हो। आज तपाईँले गल्ती गरेको अनुभव गर्नुहुन्छ, फेरि भरे बेलुका त्यही गर्नुहुन्छ। आज मण्डलीलाई गलत रूपमा सिकाउँदैछ, हामी अनुग्रहमा छौँ, त्यसकारण जति पाप गर्दा पनि समस्या हुँदैन भनेर हामी सिकिरहेका हुन्छौँ। मेरो प्रिय मित्र, बाइबलले हामीलाई कहिले पनि त्यसो भन्दैन। बाइबलले यति नै भन्छ, तपाईँले पाप गर्दा पनि तपाईँलाई पश्चाताप गर्ने अनुग्रह परमेश्वरले दिनुभएको छ। तर यो होइन तपाईँलाई परमेश्वरले तपाईँलाई पाप गर्ने लाइसेन्स दिएको होइन। तपाईँले जति अपराध गर्दा पनि हुन्छ भनेर तपाईँलाई लाइसेन्स परमेश्वरले कहिले पनि दिएको होइन। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन्छु, यदि तपाईँले आफ्नो जीवनलाई पछुतोमा होइन पश्चातापमा लानुभयो भने तपाईँमा छुटकारा आउँछ, तपाईँमा चङ्गाई आउँछ, अनि तपाईँमा महिमा बगिकन आउँछ। जुन महिमाले मेरो प्रिय मित्र तपाईँ मात्र होइन, तपाईँको परिवार, तपाईँको जीवन, तपाईँको समाज र तपाईँको मण्डली पनि आशिषित हुनेछ। आजको दिन हरेक परिस्थितिमा येशूलाई आफ्नो अघिल्तिर राख्नुहोस्। भजन सङ्ग्रह 35:1, 2, 3 भन्नुहोस्, परमप्रभु मेरो विरुद्धमा युद्ध गर्नेहरूसँग तपाईँ युद्ध गरिदिनुहोस्। अनि यो कहाँ सम्भव छ? यो पछुतोमा होइन मेरो प्रिय मित्र, यो पश्चातापमा सम्भव छ। जहाँ पश्चाताप हुन्छ त्यहाँनिर परमेश्वर स्वयं तपाईँको अघिल्तिर खडा हुनुहुन्छ, तर जहाँ पछुतो हुन्छ परमेश्वर तपाईँको अघिल्तिर कहिले पनि खडा हुनुहुन्न। त्यसकारण मेरो प्रिय मित्र, राजा साउलले पनि त परमेश्वरको दुहाई गरेको थियो नि त, परमेश्वरसँग पुकारा गरेको थियो। त्यो मृत्युको अन्तिम घडीमा प्रभु मलाई बचाउनुहोस्, मलाई सहायता गर्नुहोस् भनिकन त्यहाँनिर साउलले पनि त आफूले आफूलाई रोएको थियो, कराएको थियो, चिच्याएको थियो, तर त्यहाँनिर परमेश्वरको उपस्थिति आएन। तर मेरो प्रिय मित्र हेर्नुहोस् त, दाउदले पुकारा गर्दै गर्दा दाउदको पक्षमा जहिले पनि परमेश्वर खडा हुनुहुन्थ्यो। किन? किनभने परमेश्वर पछुतो र पश्चाताप छुट्याउनुहुन्छ। आज तपाईँले पछुतो र पश्चाताप छुट्याउनु भएन, यो तपाईँ र मेरो गल्ती हो। तर म आज तपाईँलाई उत्साह दिन चाहन्छु, पछुतो र पश्चातापलाई छुट्याउनुहोस्, आफ्नो जीवनलाई परमेश्वरको राज्यमा डोर्याउनुहोस्। किनभने जहाँ पश्चाताप हुन्छ त्यहाँ जीवन हुन्छ, अनि जहाँ जीवन हुन्छ त्यहाँनिर परमेश्वरको महिमा हुन्छ। अनि यो महिमित शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो, अनि यो मन्दिरलाई परमेश्वर आफैले नै उचाल्नुहुनेछ। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। यो वचनलाई हेर्नुहुने सुन्नुहुने हरेक व्यक्तिको निम्ति म त्यो पश्चातापको हृदयलाई दाबी गर्दछु। आज कतिजना विश्वासीहरू तपाईँको वचनले भनेको जस्तै गरी मेरा मानिसहरू बुद्धिको कमीको कारण, ज्ञानको कमीको कारण नाश हुँदैछन्। आज धेरैजना व्यक्तिहरू पछुतो गरेर परमेश्वरको उपस्थितिमा आउन खोज्दैछन्। मेरो प्रिय मित्र, परमेश्वर तपाईँको पछुतोलाई होइन पश्चातापलाई चाहनुहुन्छ। अनि मेरो पवित्र आत्मा परमेश्वर तपाईँले छोराछोरीको जीवनमा पश्चातापको फललाई ल्याउनुहोस्, पश्चातापको बारेमा सिक्नलाई दिनुहोस्, पश्चातापको वास्तविक अर्थलाई बुझ्नलाई दिनुहोस्, अनि हरेक पाप र अधर्मको दुनियाँबाट पूर्ण रूपमा फर्किकन शरीर, आत्मा अनि प्राण पूर्ण रूपमा बदलिएको होस् भनिकन म बिन्ती अनि प्रार्थना गर्दछु। म जान्दछु प्रभु, मेरो कर्मले, मेरो शब्दले जीवनमा काम गर्न सक्दैन, तर यो वचन तपाईँको हो अनि तपाईँको वचन चाहिँ दुई धारे छ, शक्तिशाली छ, क्रियाशील छ। यसले जहाँ जान्छ त्यसले त्यहाँनिर काम गर्छ। अनि तपाईँको वचनले भनेको छ, यसले हाड हड्डी नसा नसी गुदी गुदी भाग भाग गरी चिर्छ र यसले तपाईँको महिमालाई खडा गर्छ। अनि आजको दिन तपाईँको महिमा छोराछोरीको जीवनमाथि बोल्छु र साँचो पश्चातापद्वारा उहाँको जीवनभित्र आशिष आएको कुरामा घोषणा गर्छु। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। मेरा प्रिय मित्र, यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। परमेश्वरको अनुग्रह र कृपा अनुसार यो समयलाई परमेश्वरले तपाईँको जीवनमा आशिषमय तुल्याउनु भएको होस्। यदि तपाईँ बेथेल टिभीमा आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई आशिषमय लागे धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला, किनभने यो तपाईँको निम्ति सुसमाचारको एउटा मौका हो। तपाईँको भाइ, तपाईँको परिवार, तपाईँको बहिनी, तपाईँका मित्रहरूको जीवनमा यो वचनको खाँचो हुन सक्छ। तपाईँले गरेको एक एक लाइक र एक कमेन्टले उहाँहरूको जीवनमा उत्साह मिल्नेछ। आज बोलेका कुन चाहिँ पदले तपाईँको हृदयलाई छोएको छ कमेन्टमा लेख्नुहोला, ताकि त्यसले सुन्ने र हेर्ने दुवैलाई परमेश्वरको रूपमा प्रशस्त आशिष गर्नुहुनेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। विशेष गरी पाहुना घरको लागि तपाईँले गरेको प्रार्थना र सहायताको निम्ति र मण्डली भवन मर्मतको निम्ति तपाईँले गर्दै गरेको प्रार्थना र सहायताको निम्ति परमेश्वरले तपाईँलाई हजार गुणा बढी गरिकन आशिष दिनुभएको होस् भनिकन म हजुरहरूको निम्ति परमेश्वरसँग प्रार्थना गर्नेछु। र साथै तपाईँहरूको कुनै त्यस्ता प्रार्थनाका विषयहरू छन् जो हामीहरूको बीचमा साझा गर्न चाहनुहुन्छ भने ती विषयलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिइकन प्रार्थना गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।